नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म लाइसेन्स रिन्यू गर्नको लागि सुनसरीको यातायात कार्यालयतिर छु। भिडियो यहाँबाट सुरु गर्दैछु।
रिस मात्र उठ्छ तिमीलाई?
मेरो बिहानदेखि रिस उठिरहेको छ क्या आज।
फिन्ने नबोली बस्छ। जानु जानु, कहाँसम्म पुग्ने, जानु जानु भन्दै हो।
मेरो दिमाग खराब भएको छ नि बिहानदेखि आज, मेरो मुड ठिक छैन,
के भएको हुनु चाहिँ के भएको?
मुड खराब भएको छ।
कसले के गर्यो, कसले चिमट्यो?
सबैले कार्यालय गरे। पहिलोपटक त्यो केटाहरूले बाइक पाएर कुद्छ नि, त्यो अल्लारे केटाहरू त कुद्छ नि, त्यस्तै प्याल्ल्याल्ल्याल्ल्याल्ल्या कुदेको कुदे, ल कुदिराख छोडिदिएको मैले।
अँ अनि घरबाट बल्ल बल्ल निस्केको अनि कुदेको क्या?
खनाल पुगिसक्यो, पिल्लिलिलिली कुदेको केटाहरूले बल्ल बाइक पाएर कुदेको, त्यही क्या कुदेको कुदेको क्या, खनाल पुगिसक्यो, कुदिराख्नु नि छोडिदिएको।
त्यस्तो भन्यो है मलाई। रुनु क्या हाँस्नुमा अब आइहाल्छ पालो, तर भिड चाहिँ भिडै। यहाँको यातायात कार्यालय त यस्तो बनाएर छ क्या, ढुट्टो है। त हाम्रो चाहिँ फाइन सुद्धा यति तिरेर अब काम सकिएर घर निस्किने अवस्था छ। अब रसिद लिने अनि घर जाने। अब कति वर्षमा आउँछ हाम्रो होइन
के आउँछ अब
लाइसेन्स? आउँछ नि, 2 वर्षमा आएको थियो पोहोर त।
यो लाइसेन्स? यो यही होइन, अब यो रिन्यू भएको अर्कै आउँछ कार्ड,
रसिद दिन्छ, दिएपछि यस्तो आउनु परेन, यस्तो नयाँ।
फेरि आउँछ त्यसले नै हुँदैन।
म त भर्खर सुतेको हुन्छ होला हौ,
के हो नसुतिकन आउनु यता चाहिँ।
नसुतिकन उठेर नि।
जय विश्वकर्मा बाबा कि जय, शनिदेव, हर हर महादेव, कुन कुन देव हो? जय बजरङ्गबली, जय भन्नु बजरङ्गबली कि जय,
जय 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 महाकाली, ए माता पाथीभरा जय। हाउडे ध्यान पाइदियो भन्यो। जय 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 धरान, जय हर्क साम्पाङ,
जय धरान, जय हर्क सम्पाङ, जय माटो, जय श्रम।
जय साम्पाङ।
यत्र श्रम जानु अर्को भए पो फर्स्ट टाइम त हिमाल हो त धरान त मान्छे कति आउँथ्यो आउँथ्यो नि।
उता चाहिँ हिमाल हुनुपर्ने नि, उता चाहिँ कस्तो यस्तो क्या सफा, हामी त्यही ठोकिन्छु जस्तो
यहाँ चाहिँ रङ दलिदिनुपर्छ हौ, पेन्टिङ गरिदिन्छु।
सेतो होइन, त्यसको अगाडि सिसा राखिदिनु हुन्छ होला सेतो बाइक
सेतो पेन्टिङ गरिदिनुपर्छ धरानको लागि यो ठाउँमा।
फोटो खिच्नुको लागि।
त्यहाँ हिमाल भएको त कति बाबाल हुन्छ नि।
तलबाट अर्को थियो, अब सिधै भयो नि नजिक।
पोखरा के राम्रो टक्कै छ, जाँदाखेरि हाइवेदेखि हिमाल देख्छ, त्यही राम्रो।
हेर न अब यो चल्दो रहेछ हेर यहाँबाट।
जति हामी फेद जाँदैछौँ नि त, पुलिस साहबहरू कुट्छ है, फोन काटिदिएँ है मैले।
सबै सुकी मरेको के। कसरी नरिवल? कति अरे?
खै सुनेन मैले त।
कति रुपियाँ?
आउनु मिलायो।
टमाटर कति हो?
160
160। त्यो सानो चाहिँ
यो 150 40।
160 हो।
यो यता सानोहरू चाहिँ
यो 150 150।
पलिलो पानी पानीवाला।
पानी मात्रै
यो 150मा आउँदैन?
180 150
150मा दिनु दुईवटा लान्छु।
100।
50मा मागेछ रे। खानुको लागि बनाइदिनु रेडी भनेको बुझ्यौ? म त स्ट्र पनि ल एउटा तिम्रो लागि।
कलिलोहरू कस्तो मजाले काटेको नि, छ्याक छ्याक भएको, आवाज पनि कस्तो मजाको आएको क्या
उसको खुकुरी लाग्ने छ क्या
हो,
है भाइ?
छ्याक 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 गरेर।
ला काट्यो
अब घर लगेर अनि यसलाई चाहिँ यहाँनिर होल गर्नुपर्छ, अनि
हो र, त्यहीँ होल पार्ने हो होइन, दारेर खानुपर्छ क्या त त्यसरी।
टक्कसँगले खानुपर्छ, पिउनुपर्छ।
ए हुन्छ ल बनाइदेऊ न त, पिउनु पर्छ। कस्तो लाग्ने हो उसको खुकुरी त, छमछम काटेको एप्पल जस्तो।
त्यो त कस्तो राम्रो साउन्ड आएको क्या, छ्याक गरेर साउन्ड गुड। घर आइपुगेको है हामी चाहिँ,
500को तेल लगाइदिएको फुल भएको नि,
हावाले फुल भएको होला नि।
हावाले पनि हुन्छ तर फुल पनि अनि 600-700को त जान्छ, ए 800को त जान्छ। थियो नि त अगाडि पनि।
यस गयो पूर्वको गाडीहरू टङ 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 गरेर जान्न भोलि पछि जान्छु।
जाने माइती, माइती जाने
यो चाहिँ मेरो माइती पुग्छ, यो नागरिक चाहिँ काकैभुटा जान्छ। पहिला पहिला त यसरी जान्थ्यो, गरिहाल्यो नि अब यहाँ।
अड्कायो नि त हामीलाई। अब
बजारैमा माया बोल्छु एकै नजरमा।
ट्राफिकले मेरो फोटो खिच्दैछ न, खोज्दैला मोबाइल। ए यहाँ के हुँदैछ? यहाँ झन्डा गाडिँदैछ त।
पनि फाटेको रहेछ नि,
श्रमदानवालाको जस्तो छ त फोटो हेरेर, टी सर्ट हेर्दा। मलाई घन्टाघर कस्तो मनपर्छ?
सबैलाई नै मनपर्छ नि।
मलाई धरानको घन्टाघर मात्रै मनपर्छ।
ए
अरू के छ र यहाँ? म सुत्छु ल, तिम्रो रात
सोध्नु अहिले म खसान छोडिदिन्छु।
मारिहालेँ। कताको छ?
द्वारिकादेखि माथि को कता लक्ष्मीकोट कता पो हामी खाजा खानु ठाउँ बिर्स्यौ त दोकान यहाँ हो, यो होइन, माथिल्लो गल्ली, माथिल्लो गल्ली
माथिल्लो माथिल्लो माथिल्लो। कस्तो गाडीले उयो गर्नु यहाँ हो कि यो के किनिदेऊ त मलाई भाँडाकुँडा दोकानमा?
के किन्दैनौ? एलआइसीको अगाडि आइज भन्नु पऱ्यो सुन्तला।
होस् कि लैजाऊ।
डिक्कीमा अट्दैन, डिक्कीमा अट्दैन।
यसको यो रमेशले चिसो त्यो रेकर्ड लगाएछ क्या, एकदम पक्कायो एउटा दिएको छ दिएको छ दिएको छ,
अँ दिनु पऱ्यो नि त।
मोबाइलै फुल हुन्छ अनि स्टोरेज हुन्छ।
हामी चाहिँ खाजा खानु गएको कति पछाडि सगुनको दोकानमा
सगुनको दोकानमा के पाउँछ?
कति भयो नि त नआएको यहाँ।
नमस्ते भनेर
नाइस प्लान्ट।
कहाँ गएछौ?
जङ्गी त पनि पाइनँ।
ल हाम्रो खाजा आएको छ है यहाँ चाहिँ। हामी चाहिँ हाम्रो साथीको दोकानमा आएर पर्क थुक्पा खोइ त अखबरे खोर्सानी नै।
खै फेरि सगुनमा दिन्थ्यो,
सगुन बाहिर गएको छ अरे।
सगुनकोमा गएर त हुँदैन जस्तो लाग्दैन, क्यान्सल लाग्छ नि कति बेर नआएको पनि।
सगुन यहाँ को कोले गर्छ?
उसलाई बहिनीहरू होला,
उसको मात्र अहिले कि अर्को पनि थियो नि साथी
अर्को बहिनी त उता काठमाडौँतिर कता बाहिर गइसक्यो होला।
गङ्गा गङ्गा त बाहिर गइसक्यो जस्तो लाग्यो।
जान्छ। मैले अस्ति यो तल देखिरहेको थिएँ,
धरानमा
एयरपोर्टको लगाइरहेको थियो क्या।
मेरो ल्यान्ड स्कुल अगाडि देखिरहेको थिएँ।
हजुर।
भर्खर कति दिन पनि भएको छैन होइन? पिरो छ खाउ त, न खोर्सानी माग्छु। कस्तो छ?
माग्नु खोर्सानी काटेर के को हो यो?
हो बहिनी, खोर्सानी काटेको ल। ल
ल धेर पस्ला के खायो त्यस्तो?
यति त खानु परेन।
अनि सुन्दर चाहिँ के खान्छ आज?
सुन्दरलाई दिनु अझै खाने सुन्दा
खान्छ यार मान्छे त
खानु पनि नदिने हेर त। यसलाई धेर भयो, धेर भयो यसलाई।
मान्छे आधीभन्दा बेसी त एक्लै लगेको हो।
होइन भयो भयो। यो लोभिनीले कि
आधी तिनजना चाहिँ आधीभन्दा बढी त आफै लाँदो रहेछ।
सबसे भोक लागेको रहेछ क्या डल्लेलाई।
मलाई अनि 9 बजी भएको छ नि त,
छिटो छिटो खाइसक्नु अरे।
ठिक त्यतिखेर टाइम भयो नि त भोक लाग्ने।
पिरो भयो चटपट। ल हामी चाहिँ राजस्व कार्यालयबाट आएर खाजा खाएर ढाडेर निस्केको। दुईजना त कस्तो कस्तो देखिरहेको छ झन्।
पानी एक लिटर खान्छ ल, फेरि किन आएर फेरि।
यो हाम्रोमा यस्तो तार छ नि माथि पुरा समेट्दैछ नि सुन त। हाम्रो यस्तो तारहरू क्या कति फोर्दैछ है। म चाहिँ घर आइपुगिसकेको छु। यहाँ हेर न, यसले यति दुःख दिन्छ। ए लुगा सेतो सबै ढुट्टो बनाउँछ होइन। फोरी 150 रुपियाँको नरिवलको पानी त कति हुन्छ हौ, यति तुप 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 झर्छ त, कहिले झरिसक्छ। 150को नरिवलको ठ्याक्कै एक गिलास निस्किँदो रहेछ, ठ्याक्कै सकियो है। अब चाहिँ म त आधी पनि निस्किँदैन होला भनेर सोचिरहेको थिएँ। यति हो, वा एक गिलास ठ्याक्कै आयो त। आज चाहिँ म यातायात लाइसेन्स रिन्यू गर्नुको लागि गएको थिएँ। मेरो चाहिँ ठ्याक्कै 5 वर्ष डेट हुँदो रहेछ लाइसेन्सको चाहिँ। अनि नोभेम्बर 28मा मेरो डेट एक्सपायर भएको रहेछ। अनि बन्द थियो, त्यही भएर अनि बन्द बन्द भनेर गइएन। अनि आज फेरि डिसेम्बर आजकै कति भइसकेछ है गएको। मलाई चाहिँ ठ्याक्कै 1500 फाइन पर्यो। यदि तपाईँहरूको पनि रिन्यू गर्ने छ भने टाइममै जानु होला अनि फाइन तिर्नुबाट बच्नु होला है। मैले त फाइन तिरेँ, तपाईँहरू चाहिँ त्यस्तोमा नपर्नु होला। एक गिलास 150को ठ्याक्कै नरिवलको जुस एक गिलास आमाको लागि होइन। म चाहिँ आमालाई औषधि दिएर नरिवलको पानी दिएर औषधि दिनुपर्ने हुन्छ। घर आइपुगिसकेको छु म। हिजो रोपेको मेरो सब्जीमा पानी लाउँदैछु म चाहिँ। आज चाहिँ पानी भुलेर दिएछ, न त एक दिन बिराएर पानी पनि आउँछ होइन। आज चाहिँ कसरी छोडेछ क्या पानी, कस्तो छिटो अँध्यारो भएको। यहाँ चाहिँ भक्का र चप पाक्दैछ, चप पाक्दैछ, भक्का पनि पाक्दैछ, मान्छेहरू बसेर खाइरहेछ। यति भयो मेरो फुल, मेरो सब्जीमा पानी भयो। ऐ तँलाई भोक लाग्यो, ल तँलाई म भात ल्याइदिएको छु ल। लु ल खा, सुपसँग तातो तातो खा त, खा ल। साह्रो चकचक फोरी गर्छस् त नि। अहिले तँलाई म तल लान्छु। अहिले चाहिँ भात खा। यहाँ झोल चाहिँ नखानु अरे हौ, यो त आज यसलाई के भएछ, खा। मेरो कुखुराहरू आज कहाँ गयो, कहाँ गयो, कहाँ गयो? मै यहाँ चाहिँ छ एउटा, खोइ अर्को चाहिँ खोइ, भाले कहाँ गयो भाले?
कता कता पस्यो। यहाँ त दुईटा छ, चार पोखाको दुईटा छ कि तिनवटा छ यहाँ? ओइ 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 ओइ, ए तिनटै यहाँ पसेछ। त्यो पोथीलाई चाहिँ एक्लै बनाइस्। ओइ तेरिका, भाले भाले मिलेर एक ठाउँ बसेछ अनि पोथीलाई चाहिँ एक्लै बनाएछ। यस्तो फटाएर रहेछ यिनीहरू त। यहीँ बस अब। त चाहिँ अब एक्लै बस ल, त्यो साथीले छोडेर गएछ तँलाई। बस। भात चाहिँ नखाने, हड्डी मात्र खाने। मैले चाहिँ बारीबाट धनियाँ टिपेर ल्याएको छु। अहिले धनियाँ चाहियो अनि कस्तो राम्रो भएको छ कि मेरो बारीमा धनियाँ, तर दुई चारवटा मात्र छ। राँगाको मासु पकाउँदैछु, त्यही भएर धनियाँ ल्याएको। यहाँ चाहिँ मामा र भान्जा मेला जानुको लागि भात खाँदैछ है। कस्तो छ तरकारी?
एकदम एवान छ।
यसलाई धेरै तरकारी परेछ क्या हौ?
मलाई पो धेरै भयो।
होइन धेरै अचार नबनाएको, त्यो टिमुरको उयो लगाइदिएको है।
ठिक छ।
ल खाऊ अनि जाऊ दुईजना।
मैले लागेको तिम्रो।
टिमुरको अचार ल ल। आजको भिडियो चाहिँ टुङ्ग्याउनु चाहन्छु म, किनभने अब भिडियो खासै बनाउनु पाइएन है, कामको व्यस्तताले यताउता गर्दाखेरि। अनि खाना बनाउँदा पनि आमा लड्नुभयो, त्यो टाउको अलिकति फुटाउनु भएछ, टेन्सन भयो, त्यत्तिकै त्यत्तिकै भिडियो पनि बनाउनु बिर्सेछु। अनि अहिले चाहिँ अब सुत्न लागेको है, त्यही भएर म चाहिँ बिदा माग्नको लागि भिडियो बनाउँदैछु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ डेली भ्लग बनाउने सोचमा थिएँ, तर भ्लग खै बनाउनु पनि अब खासै उयो नै नहुने, अनि डेली डेली एउटै के बनाउनु भन्ने भयो, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु छोडिरहेको छु। एक दिन दुई दिन बिराएर चाहिँ तर भिडियो हालिराख्ने छु होइन। यहाँहरूको साथ र सपोर्ट पाउँछु भन्ने आशा छ। यति भन्दै अबको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णलाई गुड नाइट। फेरि भोलि भेटौँला, भोलि नभए पर्सिको भिडियोमा भेटौँला है।